प्यारा विद्यार्थी भाइबहिनीहरू, हार्दिक स्वागत गर्दछु। आज म कक्षा 11 को अनिवार्य नेपाली विषयको नमुना प्रश्नपत्र र त्यसको समाधान सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। कक्षा 11 को वार्षिक परीक्षा नजिकिँदै जाँदा अब परीक्षा तयारी गर्दै गर्नुपर्ने बेला भयो। तसर्थ यस च्यानलबाट प्रसारित परीक्षा तयारी सम्बन्धी यो तथा अन्य भिडियोहरूले तपाईहरूलाई सरल तरिकाले अभ्यास गराई राम्रो अङ्क प्राप्त गर्न सक्षम बनाउनेछन्। विषयवस्तुमा प्रवेश गर्नु अघि एउटा अनुरोध, कृपया भिडियो लाइक गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला र अझैसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरी च्यानलमा जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। आजको यस भिडियोमा नेपाली व्यञ्जन वर्णको वर्गीकरण सम्बन्धी विषयवस्तुको चर्चा गरिनेछ। हुन त नेपाली व्यञ्जन वर्णको वर्गीकरण सम्बन्धी भिडियो मैले अगाडि पनि प्रस्तुत गरेको छु। यसै पाठको सम्पूर्ण अभ्यास सहितको भिडियो पनि अगाडि प्रस्तुत भइसकेको छ। तिनीहरूलाई चाहिँ म यस भिडियोको डिस्क्रिप्सनमा ती भिडियोहरूको लिङ्क राखिदिनेछु। यसमा चाहिँ म प्रश्न नम्बर 1 को 3 सेट नमुना प्रश्न र तिनको उत्तर र त्यसका लागि आवश्यक पर्ने विभिन्न कुराहरू यहाँ चर्चा गर्नेछु। नेपाली व्यञ्जन वर्णहरू, जस्तै हामीले नेपाली व्यञ्जन वर्णहरू क देखि ज्ञ सम्मका 36वटा भनेर पढ्ने गर्छौँ, बुझ्ने गर्छौँ। तर हामीले उच्चारणको दृष्टिकोणले चाहिँ ती व्यञ्जन वर्णहरू 29वटा मात्र हुन्छन्। जस्तै हामीले क देखि म सम्म हेर्ने हो भनेदेखि यहाँ 25वटा वर्णहरू छन्। यिनीहरूलाई पञ्चम वर्ण भनिन्छ। यसरी यो 5-5वटा को लाइनमा हुन्छ भने यता ठाडोमा पनि 5-5वटा हुन्छ। त्यसकारण हामीले क ख ग घ ङ च छ ज झ ञ हुँदै क च ट त प ख स ठ थ फ ग ज ड द ब घ ज ढ द ब ङ य अण न म पनि हो हुन चाहिँ, तर उच्चारणको दृष्टिकोणले यो य र अणलाई नमानिने हुनाले ङ न म भनेर चाहिँ बुझ्नुपर्छ। यसरी पढ्नु पनि पर्दछ। क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ अण त थ द ध न प फ ब भ म। यता तेर्सो लाइन भयो भने यता ठाडो लाइनमा क च ट त प ख स ठ थ फ ग ज ढ द ब। अब यसको के प्रयोजन छ, यो ठाडो लाइन र तेर्सो लाइनको के अर्थ छ, त्यो कुरा चाहिँ अनि व्यञ्जन वर्णहरूको वर्गीकरण गर्ने बेला आउँछ, त्यसमा चाहिँ म चर्चा गर्नेछु। अब यसरी पञ्चम वर्णको ठाडो र तेर्सो लाइनमा जुन वर्णहरू मिल्दैनन् तिनीहरूलाई चाहिँ यहाँ तल राखिएका 11वटा वर्णहरू हुन्छन् र तिनीहरूमा यो मोटो स, पेटफारो स, क्ष, त्र, ज्ञ यिनीहरूलाई उच्चारणमा नआउने वर्णहरू अन्तर्गत राखिन्छ। त्यसैले यहाँ माथिका 23वटा र यहाँ तलका 24, 25, 26, 27, 28, 29 यी वर्णहरूलाई 29वटा व्यञ्जन वर्णहरूलाई चाहिँ नेपाली व्यञ्जन वर्णहरू उच्चारणमा आउने नेपाली व्यञ्जन वर्णहरू भनिन्छ। जुन रातो कोठाभित्र राखिएको छ, रातो कोठाभित्र राखिएका जति वर्णहरू चाहिँ उच्चारणमा नआउने वर्णहरू हुन्। यी 7वटालाई उच्चारणमा नआउने वर्ण भनिन्छ भने अरू चाहिँ उच्चारणमा आउने वर्णहरू हुन् 29वटा। त्यसकारण नेपाली व्यञ्जन वर्णहरू 29वटाको चाहिँ उच्चारणमा भूमिका हुन्छ, उच्चारणमा अस्तित्व रहन्छ भनेर हामीले बुझ्नुपर्छ। अब म यिनीहरूलाई चाहिँ अरू थप चर्चा गर्छु। नेपाली व्यञ्जन वर्णको वर्गीकरण, यसलाई चारवटा आधारहरूमा वर्गीकरण गरिन्छ। उच्चारण स्थान, उच्चारण प्रयत्न, घोषत्व र प्राणत्व। अघि मैले जुन अगाडि प्रस्तुत गरेँ 29वटा व्यञ्जन वर्णहरू, तिनीहरूलाई चारवटा आधारमा वर्गीकरण गरिएको हुन्छ। उच्चारण स्थानको आधारमा, उच्चारण प्रयत्न, घोषत्व र प्राणत्व। जस अन्तर्गत उच्चारण स्थानको आधारमा कसरी, प्रयत्नको आधारमा, घोषत्व र प्राणत्वको आधारमा कसरी कसरी कुन कुन वर्णहरूलाई वर्गीकरण गरिएको हुन्छ त्यो कुरा चाहिँ म यहाँ उल्लेख गर्छु। अब पहिलो उच्चारण स्थानको आधारमा व्यञ्जन वर्णहरूलाई कसरी वर्गीकरण गरिन्छ त्यसको तालिका मैले यहाँ प्रस्तुत गरेको छु। उच्चारण स्थानको आधारमा चाहिँ वर्णहरूलाई कण्ठे, दन्तमूलीय, दन्ते, ओष्ठ्य, तालव्य र स्वरयन्त्रमुखी भनेर वर्गीकरण गरिएको छ। त्यसकारण यो उच्चारण स्थान भन्नाले उच्चारण गर्दा कुन भाग सक्रिय हुन्छ त्यसलाई चाहिँ उच्चारण स्थान भनिएको छ। कण्ठे भनेर चाहिँ घाँटीको भागबाट, घाँटीको भाग अथवा कण्ठको भाग बढी सक्रिय हुने र तालुतिर चाहिँ अलिकति जोडले हावाको झोका परेको हुन्छ। जस्तै हामी क भनेर उच्चारण गर्दा कुन भाग सक्रिय हुन्छ यसो अलिअलि बुझ्न पनि सक्छौँ, तर अलिअलि अनुमान गर्न सकिन्छ। तर हामीले सामान्यतया यो हुने रहेछ भनेर सँगसँगै कण्ठ पार्दै अभ्यास पनि गर्दै गऱ्यो भने सजिलो हुन्छ। केही वर्णहरूको अलिकति अनुमान गर्न सकिने र केहीको नसकिने पनि हुन्छ। जस्तै क ख ग घ ङ यिनीहरूलाई कण्ठे भनिएको छ। दन्तमूलीय, दन्तमूलीय भन्नाले दाँतको मूल अथवा दाँतको फेद, जरा भन्ने अर्थ लाग्छ। अनि दाँतको फेदबाट उच्चारित हुने भनेर यिनीहरूलाई भनिन्छ।
दन्ते भन्नाले त थ द ध यिनीहरूको उच्चारण गर्दा जिब्रोले दाँतमा छोएको हुन्छ, त्यसैले दन्ते भनिएको। च छ ज झ यिनीहरूमा सबै वर्णहरूमा समान त हुँदैन, अलिअलि फरक चाहिँ हुन्छ, तर दाँतको जराबाट दाँतको मूलबाट उच्चारित हुने भनिन्छ। त्यसकारण च को भन्दा छ को केही फरक, भन्दा ल को न को केही फरक, स को केही फरक त हुन्छ होइन हुन चाहिँ, तर यिनीहरूलाई दन्तमूलीय भनिएको छ। ओष्ठ्य भन्नाले ओठ सक्रिय हुन्छ, ओठको सक्रियतामा उच्चारण हुने भनिन्छ। जस्तै प भन्दा ओठको प, फ, ब, भ, म र व को उच्चारण हुँदाखेरि चाहिँ ओठको सक्रियता भनेर ओष्ठ्य भनिएको। तालव्य भने तालुको भाग, य तालुको भागबाट उच्चारित हुन्छ, जुन चाहिँ तालु भन्नाले जिब्रोभन्दा माथिल्लो मुखको भाग जुन हुन्छ त्यसलाई तालु पनि भनिन्छ। स्वरेन्द्रमुखी ह को उच्चारण गर्दा मुखका अन्य अवयवहरूको सक्रियता कम र स्वरयन्त्र अथवा घाँटीको तलको भागमा जुन स्वरयन्त्र जसले ध्वनिको उत्पादन गर्छ त्यो भागको सक्रियता हुन्छ भनेर चाहिँ यसलाई हलाई स्वरयन्त्रमुखी ध्वनिको रूपमा वर्णको रूपमा राखिएको। यो रह्यो उच्चारण स्थानको आधारमा गरिने वर्गीकरण। अब दोस्रो आधारमा चाहिँ यिनै 29वटा व्यञ्जनहरूलाई कसरी वर्गीकरण गरिन्छ त्यो कुरा म चर्चा गर्छु। अब उच्चारण प्रयत्नका आधारमा नेपाली व्यञ्जन वर्णहरूलाई यसरी वर्गीकरण गरिएको छ। उच्चारण प्रयत्न, प्रयत्न भनेको चाहिँ कोसिस हो। अब यी कुन प्रकारको कोसिस हुन्छ मुखमा, मुखका अवयवहरूमा अर्थात् मुखको सानो सानो विभिन्न भागहरूले चाहिँ कसरी यिनीहरूलाई चाहिँ उच्चारण गर्दछन्, जसलाई उच्चारण प्रयत्न भनिएको छ। स्पर्शी भनिएको छ। यी क ख ग घ ट ठ ड ढ त थ द ध प फ ब भ अर्थात् प्रत्येक लाइनका चाहिँ चार चारवटा अक्षर माथिका तिनीहरूलाई चाहिँ हामीले स्पर्शी व्यञ्जन भनिएको छ। स्पर्शी भन्नाले स्पर्श भनेको छुनु हो, छोइएर उच्चारण हुन्छन् यिनीहरू भनिएको हो। त्यसकारण स्पर्शी व्यञ्जनहरू भनेर यी चार चारवटा प्रत्येक पञ्चवर्णका चार चारवटा अक्षरहरूलाई राखिएको छ। क ख ग घ ट ठ ड ढ त थ द ध प फ ब भ, यिनीहरूले याद गर्नुहोला। स्पर्श सङ्घर्षी च छ ज झ जसलाई स्पर्श सङ्घर्षी भनिएको छ। स्पर्श भनेको छोइनु, सङ्घर्षी भनेको सङ्घर्षबाट उच्चारित हुनु भन्ने हो। जस्तै च को उच्चारण गर्दा च छोइएको पनि हुन्छ र सासले सङ्घर्ष गरेर जिब्रोलाई छुट्याइदिन्छ। च छ ज झ याद गर्नुहोला। सबै ध्वनिहरूको उच्चारणमा थोरै थोरै फरक त छ, तर पनि स्पर्श हुन्छ र सङ्घर्ष साथ जिब्रो छुट्टिएर उच्चारण हुन्छ भनिएको। स र ह को उच्चारण गर्दा हुन त यी दुईटै ध्वनिहरूमा पनि थोरै फरक त छ। स उच्चारण गरेर हेर्नु, स सासले चाहिँ निकै सङ्घर्ष गरेर जिब्रो छुट्याएको जस्तो भान पर्छ, त्यसैले सङ्घर्षी भनिएको। यो हको चाहिँ स्वरयन्त्र भित्र नै सङ्घर्ष भएको हुन्छ। नासिक्य भनेको नाकको सक्रियतामा ङ न म हुन्। यिनीहरूको उच्चारण गर्दा नाकबाट हावा जानुपर्ने हुन्छ। हामी नाक थुनेर ङ न म को उच्चारण गर्न खोजौँ। जस्तै हामी नाकमा चाहिँ दुवै प्वाललाई चाहिँ हातले बन्द गरौँ अनि ङ न म को उच्चारण गर्न खोजौँ, हुँदैन, किनकि नाकबाट हावा जानु आवश्यक छ यिनीहरूको उच्चारण गर्दा। त्यसैले यिनीहरूलाई नासिक्य ध्वनि भनिएको छ। कम्पित र, रको उच्चारण गर्दा जिब्रोमा कम्पन हुन्छ। एकचोटि अलि लामो गरी रको उच्चारण गर्न, र र र धेरै पटक जिब्रो छोइँदै छुट्टिँदै गर्छ, त्यसरी रको उच्चारण हुने गर्छ। त्यसकारण कम्पित, कम्पन भएर जिब्रो धेरै थरथर भएर उच्चारण भएको हुनाले रलाई कम्पित भनिएको छ। पार्श्विक भनेर ललाई मानिएको छ। पार्श्विक भन्नाले पार्श्व भागबाट, अर्थात् हामी लको उच्चारण गर्दा ल ल लले चाहिँ जिब्रो घुमेर माथि तालुको भागमा छोइएको हुन्छ भने दुवैतर्फबाट हावा गइरहेको हुन्छ, त्यसैले यसलाई पार्श्विक भनिएको। पार्श्व भागबाट हावा गइरहेको अवस्थामा उच्चारित हुने भएकोले अरू वर्णहरूको उच्चारण जस्तै प फ भन्दा त हावा पुरै बाधित हुन्छ भने लको उच्चारण गर्दा चाहिँ जिब्रो गोलो अलिकति घुमेर माथिल्लो भागमा छोएको अनि जिब्रोलाई अगाडिबाट हावा जान बन्द गरे पनि दुवै पार्श्व भागबाट उच्चारित भइरहेकोले पार्श्विक भनिएको। अनि य र ओ चाहिँ अर्धस्वर हुन्। अङ्ग्रेजीमा पनि डब्लु र वाइलाई सेमी भवेल मानिन्छ। सेमी भवेल भनेका पनि अर्धस्वर हुन्। नेपालीका य र ओ, अङ्ग्रेजीका डब्लु र वाइ अर्धस्वर मानिएको छ। यिनीहरू स्वर जस्तै जस्तै गुण भएकोले यिनीहरूलाई अर्धस्वर भनिएको हो। अब हामी तेस्रो वर्गीकरणतर्फ लागौँ, घोषत्वको आधारमा। अब घोषत्वको आधारमा नेपाली व्यञ्जन वर्णहरू निम्नलिखित छन्। अब घोषत्वको आधारमा चाहिँ दुईवटा वर्गीकरण अन्तर्गत राखिन्छ, अघोष र सघोष, अथवा सघोषलाई चाहिँ घोष पनि भनिन्छ। अघोष र घोष भने पनि भयो, अघोष र सघोष पनि भनिएको छ कतै कतै। अनि हामीले अघोष र घोष अथवा अघोष र सघोष भनेर बुझ्दा हुन्छ। क च ट त प, ख छ ठ थ फ र पातलो स, अथवा हुन त ध्वनि उच्चारणको आधारमा त स एउटै हुन्छ, लेख्दा मात्रै तिनवटा स हुने हो, उच्चारणमा एउटा स नै हुने भएको हुनाले स भनेर हामी बुझौँ। क च ट त प, ख छ ठ थ फ र स, क को ठाडो लाइन, ख को ठाडो लाइन र स। जस्तै अब यहाँ हामी हेरौँ, क को ठाडो लाइन, ख को ठाडो लाइन अनि स, यिनीहरूलाई एउटा वर्गमा राख्यो। क को ठाडो लाइन, ख को ठाडो लाइन, क च ट त प, ख छ ठ थ फ र स भनेर हामीले बुझौँ। अनि अरू बाँकी सबैलाई चाहिँ हामीले घोष अन्तर्गत राखेका छौँ। क च ट त प, ख छ ठ थ फ र स, क को ठाडो लाइन, ख को ठाडो लाइन र स, यिनीहरू अघोष हुन् भने अरू बाँकी घोष हुन्। जस्तै क च ट त प, ख छ ठ थ फ र स चाहिँ अघोष हुन् भने अरू बाँकी सबै घोष हुन्, जुन कुरा हामी माथिल्लो तालिकाबाट पनि बुझ्न सक्छौँ। क च ट त प, ख छ ठ थ फ र स यिनीहरू अघोष र अरू बाँकी सबै ग ज ड त ब, घ ज ढ त ब, ङ न म, य र ल ओ ह, जुन कुरा चाहिँ हामीले तल्लो तालिकाबाट पनि बुझिसकेका छौँ। क च ट त प, ख छ ठ थ फ र स यिनीहरू चाहिँ अघोष हुन् भने अन्य बाँकी ग ज ड त ब, घ ज ढ त ब, ङ न म, यहाँ य र अणको त यसमा कुरा आएन, किनकि यिनीहरू चाहिँ लेख्य भाषामा मात्र प्रयोग हुने हुन्, उच्चारणमा यिनीहरूको भूमिका हुँदैन। जुन रातो कोठामा मैले राखेको छु यिनीहरूको चाहिँ उच्चारणमा भूमिका छैन र लेख्नको लागि मात्र प्रयोग हुने वर्ण हुन् भनेर हामीले बुझ्नुपर्छ। अघि पनि मैले भनेको छु। त्यसकारण यहाँ ङ न म अनि य र ल ओ र ह यिनीहरू चाहिँ घोष वर्णको रूपमा रहेका छन्। अब चौथो आधार प्राणत्वको आधारमा कसरी वर्गीकरण गरिन्छ नेपाली भाषाका विभिन्न वर्णहरूलाई, त्यो कुरा हामी यहाँ उल्लेख गरौँ। जस्तै प्राणत्वको आधारमा अल्प प्राण र महाप्राण। अब यो प्राण र प्राणत्व भनेको के हो भने प्राण भनेको सास। हामीले विभिन्न ध्वनिहरूको उच्चारण गर्दा सासको कसरी प्रयोग हुन्छ त्यो आधारमा गरिने वर्गीकरण चाहिँ अल्प प्राण अथवा महाप्राण या प्राणत्वको आधारमा गरिने वर्गीकरण हो भनेर बुझ्नुपर्छ। अल्प प्राणमा थोरै सास बाहिर गएर उच्चारण हुन्छ अनि महाप्राण ध्वनिहरू धेरै सास बाहिर गएर उच्चारित हुन्छ। जस्तै एकचोटि एउटा दुईटा हामी उदाहरण हेरिहालौँ। क भन्दा जति हावा बाहिर जान्छ, ख भन्दा त्योभन्दा बढी हावा बाहिर जान्छ, च भन्दा जति हावा बाहिर जान्छ, छ भन्दा बढी नै हावा अथवा सास बाहिर जान्छ, ट भन्दा ठ भन्दा बढी सास बाहिर जाने हुन्छ, जस्तै ट ठ बढी हुन्छ। त्यसकारण यी बढी सास जाने ध्वनिहरू महाप्राण हुन्, कम सास बाहिर गएर चाहिँ उच्चारित हुने ध्वनिहरू अल्प प्राण हुन्। त्यसै आधारमा यिनीहरूलाई वर्गीकरण गरिएको छ। त्यसकारण यी ध्वनिहरू अल्प प्राणतर्फ राखिएका ध्वनिहरूको उच्चारण गर्दा कम सास बाहिर जान्छ भने महाप्राणतर्फ राखिएका ध्वनिहरू उच्चारण गर्दा बढी सास बाहिर जान्छ। अब यसलाई हामीले यहाँ यो तालिकामा प्रस्तुत गऱ्यौँ, जुन कुरा चाहिँ हामी वर्णहरूको तालिकाबाट पनि झन् अझ स्पष्टसँग बुझ्न सक्छौँ। जस्तै यहाँ क च ट त प, यो ठाडो लाइन अल्प प्राणको, यो अल्प प्राणको लाइन हो ग ज ड त ब, अनि यो ङ न म अल्प प्राणको लाइन हो, अनि यो य र ल ओ अल्प प्राण हो, अनि यो स र ह महाप्राण, ख छ ठ थ फ घ ज ढ ध भ महाप्राण, अल्प प्राण महाप्राण अल्प प्राण महाप्राण अल्प प्राण, अनि यो अल्प प्राण यो महाप्राण, यसरी हुन्छ। जुन कुरा चाहिँ हामीले माथिल्लो तालिकामा पनि उल्लेख गरेका थियौँ। यिनीहरू ख च ट त प क को ठाडो लाइन, ग ज ड त ब ग को ठाडो लाइन, ङ न म य र ल ओ, यिनीहरूको उच्चारणमा थोरै सासको प्रयोग हुने भएको हुनाले अल्प प्राण हुन्। यिनीहरूको उच्चारणमा चाहिँ यिनीहरूको तुलनामा बढी सास बाहिर आउने हुनाले यिनीहरू महाप्राण हुन्। बढी सास बाहिर आउने महाप्राण, कम सास बाहिर आउँदा उच्चारित हुने अल्प प्राण हुन्। यसरी हामीले बुझ्नुपर्छ। अब हामीलाई परीक्षामा के सोधिन्छ? प्रश्न नम्बर 1 मा नेपाली वर्ण पहिचान भनिन्छ। एउटा प्रश्न सोधिन्छ प्रश्न नम्बर 1 मा, उत्तर दिनु पर्यो त्यसैको, जस अन्तर्गत चाहिँ हामीले 3 अङ्क प्राप्त गर्न सक्दछौँ। अब त्यहाँ सोधिने भनेको चाहिँ उच्चार्य तीनवटा व्यञ्जन वर्ण दिए तिनीहरूको उच्चारण स्थान, प्रयत्न, घोषत्व, प्राणत्व, जुन अघि हामीले चर्चा गऱ्यौँ चारवटा आधारमा वर्गीकरण गरिन्छ व्यञ्जनहरूलाई भनेर। उच्चारण स्थान, प्रयत्न, घोषत्व र प्राणत्व चारवटा आधारहरू हुन्छन्। ती चारवटा आधारहरूमध्ये कुनै दुईवटा आधारमा तीनवटा वर्णलाई वर्गीकरण गर्न सोधिन्छ, अथवा तीनवटा व्यञ्जन वर्णहरू मात्र पनि दिन सकिन्छ, अथवा पाठबाट चाहिँ कुनै एउटा तीन वाक्यको अनुच्छेद दिने र तीनवटा व्यञ्जन वर्णलाई गाढा वा रेखाङ्कन गर्ने। एउटा केही अनुच्छेद प्रस्तुत गर्ने तीन वाक्य जतिको र त्यसमा तीनवटा वर्णहरूलाई गाढा गर्ने या रेखाङ्कन गर्ने, अन्डरलाइन गर्ने र तिनीहरूलाई चाहिँ उच्चारण स्थान, प्रयत्न, घोषत्व, प्राणत्व मध्ये कुनै दुई आधारबाट प्रश्न सोध्ने। तिनी जुन तीनवटा वर्णहरूलाई चिन्ह लगाइएको हुन्छ अथवा रेखाङ्कन गरिएको हुन्छ तिनीहरूलाई चाहिँ दुई तरिकाले वर्गीकरण गर्नुपर्ने हुन्छ। जुन हामीले अघि चारवटा आधारहरू भनेका थियौँ तिनीहरूमध्ये दुई आधारमा हामीले वर्गीकरण गर्न पर्ने हुन्छ र ती तीनवटा वर्णहरूलाई दुई आधारले वर्गीकरण गर्दा आधा आधा नम्बरको दरले 3 अङ्क प्राप्त गर्न सक्छौँ हामीले। जस्तै प्रश्न कस्तो हुन्छ, यहाँ मैले एउटा नमुना प्रश्न प्रस्तुत गरेँ। अब यसमा तीनवटा व्यञ्जनहरूलाई रेखाङ्कन गरिएको छ। मैले यहाँ हेर्न सजिलो होस् भनेर रातो लगाएर अनि त्यसलाई रेखाङ्कन गरेको छु, अन्डरलाइन गरेको छु। अब यी वर्णहरू चाहिँ ह, म र स यिनीहरूलाई भनेको छ। यिनीहरूको चाहिँ उच्चारण प्रयत्न र प्राणत्व छुट्याएर लेख्नुपर्ने हुन्छ। उच्चारण प्रयत्नको आधारमा कुन वर्गमा पर्छन् र प्राणत्वको आधारमा कुनमा पर्छन् यिनीहरू, त्यो कुरा चाहिँ छुट्याउनु पर्ने हो हामीले। त्यसलाई म यहाँ उत्तरको रूपमा प्रस्तुत गर्छु। यहाँ ह, म र स, ह, म र स यिनीहरू हुन्। उच्चारण प्रयत्नको आधारमा र प्राणत्वको आधारमा यसरी छुट्याएको छ। उच्चारण प्रयत्नको आधारमा ह सङ्घर्षी, म नासिक्य, स सङ्घर्षी हो भने प्राणत्वको आधारमा महाप्राण, अल्पप्राण, महाप्राण छन्। ह र स चाहिँ महाप्राण हुन्, म चाहिँ अल्पप्राण हो, जुन कुरा चाहिँ हामीले अगाडिको तालिकामा पनि चर्चा गरिसकेका छौँ। त्यो सबै कुरालाई वर्गीकरण गर्ने अघि मैले प्रस्तुत गरेका चारैवटा तालिकाहरू मैले यहाँ एउटैमा देखाएको छु। मोबाइलमा हेर्दा चाहिँ अलिक सानो देखिन्छ होला, तर अघिकोमा चाहिँ मैले छुट्टा छुट्टै चारवटा स्लाइडमा प्रस्तुत गरेको हुनाले तिनीहरूलाई हेर्न बुझ्न सजिलो हुन्छ। यहाँ चाहिँ एउटै स्लाइडमा भएको हुनाले मोबाइलमा हेर्न अलिक सानो देखिन सक्छ। अघि प्रस्तुत गरिएको स्लाइडहरू हेरेर पनि सक्नुहुन्छ भने यसैबाट पनि बुझिन्छ भनेदेखि ठिकै छ, यो हेरेर पनि हामीले बुझ्न सक्छौँ। दोस्रो नमुना प्रश्न चाहिँ यहाँ प्रस्तुत गरिएको छ। अब यहाँ एउटा अनुच्छेद छ जस अन्तर्गत तीनवटा अक्षरहरूलाई चाहिँ रेखाङ्कन गरिएको छ। हेर्न सजिलो होस्, बुझ्न सजिलो होस् भनेर चाहिँ मैले रातो लगाएको छु, ध, प र ल। अब यिनीहरूलाई चाहिँ उच्चारण स्थान र घोषत्व छुट्याउनु पर्ने हुन्छ। उच्चारण स्थान र घोषत्व, जुन कुरा कसरी घोषत्वको आधारमा र उच्चारण स्थानको आधारमा जुन कुरा चाहिँ मैले अगाडि प्रस्तुत गरिसकेको पनि थिएँ। अब यहाँ उच्चारण स्थानको आधारमा र घोषत्वको आधारमा ध, प र ल, ध, प र ल लाई चाहिँ यसरी वर्गीकरण गरिन्छ। ध दन्त्य, प ओष्ठ्य र ल दन्तमूलीय हो उच्चारण स्थानको आधारमा। घोषत्वको आधारमा चाहिँ ध घोष, प अघोष, ल घोष यसरी चाहिँ राखिएको छ, जुन कुरा चाहिँ अघिको तालिकामा पनि प्रस्तुत गरिएको थियो। अनि बुझ्न सक्नुहुन्छ अथवा मोबाइलमा देखिन्छ भने यसबाट पनि बुझ्न सक्नुहुन्छ, नभए मैले यही कुरालाई अगाडि छुट्टा छुट्टै चारवटा स्लाइडमा प्रस्तुत गरेको पनि थिएँ। अब हामी अर्को 3 नम्बरको र तेस्रो नमुनातर्फ चाहिँ चर्चा गर्न सुरु गरौँ। अब यहाँ एउटा अनुच्छेद दिएको छ, ती वर्णहरूको घोषत्व र प्राणत्व छुट्याएर लेख्नुपर्ने हुन्छ। अनि यहाँ अब यो अनुच्छेद रहेको छ र यसमा तीनवटा वर्णहरूलाई रेखाङ्कन गरिएको छ, य, छ र र यहाँ प्रस्तुत गरिएको छ। अब यी वर्णहरू चाहिँ घोषत्वको आधारमा र प्राणत्वको आधारमा कुन कुन वर्गमा कसरी राख्न सकिन्छ दुईवटा आधारमा छुट्याउनु पर्ने हुन्छ, जसलाई म यहाँ उत्तर प्रस्तुत गर्दछु। अब एकछिन यिनीहरूलाई कुन कुन वर्गमा पर्छन् बुझ्नुभएको छ भने भिडियोलाई यहीँ रोकेर बनाउने कोसिस गर्नुहोला। मैले यहाँ उत्तर प्रस्तुत गरेँ। वर्णहरू य, छ र र, य, छ र र हुन्। यी वर्णहरूलाई घोषत्वको आधारमा घोष, अघोष र घोष, अनि प्राणत्वको आधारमा अल्पप्राण, महाप्राण र अल्पप्राण, र छ चाहिँ महाप्राण हो, र र य चाहिँ अल्पप्राण हुन्। अनि य र र घोष हुन् भने छ चाहिँ अघोष रहेको छ। यो कुरा चाहिँ अगाडि पनि मैले तालिकामा प्रस्तुत गरेँ, जसलाई यो स्लाइड हेरेर पनि बुझ्न सक्छौँ हामी भने अगाडि पनि मैले प्रस्तुत गरिसकेको छु। अब यी सबै काम गरिसकेपछि अभ्यासको लागि मैले एउटा प्रश्न दिएको छु। यो अभ्यासको लागि दिएको प्रश्न चाहिँ परीक्षामा सोधिने नमुना प्रश्न जस्तै होइन। परीक्षामा सोधिने नमुना प्रश्न भनेको चाहिँ अहिले मैले तीनवटा नमुनाहरू प्रस्तुत गरेँ, तिनीहरू नै हुन्। तर यहाँ चाहिँ दिएको अनुच्छेदका रेखाङ्कित वर्णहरूको उच्चारण स्थान, उच्चारण प्रयत्न, घोषत्व र प्राणत्व चारैवटा आधारमा छुट्याउनुहोस् भनेको छ। मैले यो परीक्षामा सोधिने प्रश्न होइन, यो चाहिँ हामीले अभ्यास गरिने प्रश्न हो। परीक्षामा सोध्न सकिने प्रश्न भनेको चाहिँ अघि मैले प्रस्तुत गरेका तीनवटा नमुना प्रश्नहरू हुन्। अब यहाँ एउटा ठुलो अनुच्छेद छ, धेरैवटा अक्षरहरूलाई मैले रेखाङ्कन गरेको छु। प, त, ज, छ, भ, क, र, व, ट, अ, यी धेरै वर्णहरू छन्। यी वर्णहरूलाई चाहिँ हामीले कसरी कसरी वर्गीकरण गर्न सकिन्छ, चारैवटा आधार, उच्चारण स्थान, उच्चारण प्रयत्न, घोषत्व र प्राणत्व चारवटा आधारमा छुट्याउनु पर्ने हुन्छ। छुट्याउने अभ्यास गर्नुहोला अनि हामीले जति बढी अभ्यास गर्यो त्यति नै बढी बुझ्न सकिने हो। अनि केही कुराहरू नबुझेमा भिडियोको अघिल्लो भाग पनि हेर्न सक्नुहुनेछ अथवा यस्तो तालिका बनाएर भर्नुहोला। जुन अहिले मैले अगाडि जुन प्रश्न प्रस्तुत गरेँ यसलाई चाहिँ धेरैवटा वर्णहरू छन्, एउटा यस्तो तालिका निर्माण गर्नुहोला र यसमा चाहिँ सबै वर्ण त्यहाँ रेखाङ्कन गरिएका वर्णहरू लेख्नुहोला। आवश्यक परे अनुसार तालिका अझै बढाउनुहोला। अनि उच्चारण स्थानको आधारमा कुन पर्छ, उच्चारण प्रयत्नको आधारमा कुन हो, घोषत्वको आधारमा कुन हो, प्राणत्वको आधारमा कुन हो, यसरी छुट्याएर लेख्न सकिन्छ। हामी पाठबाट अन्य कुनै एउटा सानोतिनो अनुच्छेद छानेर त्यहाँका केही वर्णहरूलाई यसरी राखेर अनि विभिन्न आधारमा चाहिँ कसरी वर्गीकरण गरिन्छ त्यो कुरा चाहिँ पनि थप अभ्यास गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, मैले यो प्रश्न नम्बर 1 को तीनवटा नमुना र तिनीहरूको उत्तरसहितको भिडियो प्रस्तुत गरेँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? अब यसै गरी प्रश्न नम्बर 1 पछि 2, 3, 4 हुँदै अन्य नमुना प्रश्नहरूको उत्तरसहितको भिडियो पनि तपाईँहरूलाई आवश्यक पर्छ जस्तो लाग्छ भनेदेखि है, अब यो भिडियो हेर्नुभयो, यसमा अभ्यास गर्नुभयो र निकै सजिलो जस्तो लाग्यो भने अब अरू 1 पछि 2, 3, 4, 5 अरू नम्बरहरूको पनि यस्तै भिडियो भइदिए हामीले अभ्यास गर्न सजिलो हुन्थ्यो जस्तो लाग्छ भनेदेखि चाहिँ यदि त्यस्तो लाग्छ भने कृपया कमेन्ट गर्दै जानुहोला। तपाईँहरूको कमेन्ट धेरै आयो, यो भिडियो यस्तो आवश्यक छ भन्ने लाग्यो भने अरू म दोस्रो 2, 3, 4 नम्बरको पनि यसै गरी विभिन्न नमुनाहरू प्रस्तुत गर्दै जानेछु। र यदि त्यो भनौँ न धेरै कमेन्टहरू आएन, खासैमा त्यति विद्यार्थी भाइ बहिनीहरूले रुचि गरे जस्तो अनुभव भएन भनेदेखि चाहिँ अब यो निरन्तरता नदिन पनि सकिन्छ। अनि विभिन्न भिडियोहरू पछि चाहिँ म फेरि यो एउटा सबै पुरै प्रश्नको चाहिँ एउटा नमुना उत्तरसहितको भिडियो फेरि अर्को प्रस्तुत गर्नेछु। अहिले चाहिँ म सानो सानो खण्डमा चाहिँ केही भिडियोहरू प्रस्तुत गरिरहेको छु, 1 नम्बर, 2 नम्बर, 3 नम्बरका विभिन्न सेटहरूको। म अरू अरू प्रश्नहरूको समेत नमुना प्रस्तुत गरी तिनीहरूको उत्तरसहितको भिडियो बनाउँदै जानेछु। धन्यवाद। यदि तपाईँहरूलाई आवश्यक पर्छ भनेदेखि यसरी 1, 2, 3, 4 अरू अरूको पनि नमुना प्रश्नहरू सहितको भिडियो प्रस्तुत गर्नको लागि कमेन्टमा उल्लेख गर्नुहोला। यतिन्जेल समय दिई भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब यसपछि प्रश्न नम्बर 2 को 3 सेट नमुना प्रश्न र तिनीहरूको उत्तर सहितको अर्को भिडियो लिएर आउनेछु। तपाईहरूलाई त्यस्तो भिडियोहरू आवश्यक पर्छ भने कृपया कमेन्ट गर्नुहोला। विभिन्न प्रश्नहरूको उत्तर सहितको भिडियो म क्रमशः प्रस्तुत गर्दै जानेछु। अहिलेलाई बिदा दिनुहोस्। यहाँहरूको हरपल शुभ रहोस्। धन्यवाद। नमस्कार।